यस आमु समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो हरितालिका तिजलाई तीज गीतमा नाचेर आफ्नो संस्कृति बचाउन उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दिदीहरूमा र उपस्थित बुवाहरूमा, दाईहरूमा, साथीहरूमा म यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो शिवसत्ताक्षि वार्ड नम्बर 8 को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते। सर्वप्रथम म यो विशेष हरितालिका तिज कार्यक्रमको म सफलताको शुभकामना टक्राउन चाहन्छु कि यो डुडामारीमा रहेको आमा समूहले यसरी नै एउटा लागु औषध सम्बन्धीको नारा लिएर जसरी यो तिजलाई आज सम्पन्न गर्न गइरहनु भएको छ र आउँदा दिनहरूमा पनि यहाँका सम्पूर्ण आमा दिदी बहिनीहरूलाई एकजुट बनाउनको लागि यस्तै कार्यक्रम गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वासको साथ यहाँहरूलाई म पूर्ण धन्यवाद दिन चाहन्छु। वास्तवमा यो हरितालिका तिज आज हामी यहाँ उपस्थित भएर किन मनाइरहेको छौँ, यसको आफ्नो धार्मिक महत्त्व छ र त्यो महत्त्व बुझ्न पनि जरुर छ कि हिन्दू धर्म ग्रन्थमा उल्लेख भएअनुसार पर्वतका राजा हिमालयका छोरी पार्वतीले पति शिवलाई पाउनको लागि गरेको व्रतसँग जोडिएको छ कि हिमालयले आफ्नो छोरी पार्वतीलाई भगवान शिवसँग विवाह गरिदिने कुरो चलेपछि पार्वतीले आफ्नो साथीहरूलाई सुनाएपछि आफ्नो साथीहरूले पार्वतीलाई हरण गरेर जङ्गलको एक कुनामा लुकाएर बसाएपछि पार्वतीले सयौँ वर्षसम्म शिवलाई पाउन कठोर तपस्या बसे। त्यो पछि भगवान शिव प्रसन्न भई पार्वतीसँगको सम्बन्ध गाँसिएको कुरो आउँछ र पार्वतीले शिवलाई प्राप्त गरेको कथा आउँछ। त्यहाँबाट हरितालिका तिज सुरु भएको हामी कथाहरू पाउँदछौँ। त्यो एउटा धार्मिक कथा हो, एउटा धार्मिक ग्रन्थमा उल्लेख भएको कुराहरू हुन्, त्यो धार्मिक महत्त्वको विषय हो। वास्तवमा हरितालिका तिजको आफ्नो एउटा सामाजिक महत्त्व पनि छ कि वास्तवमा हामीले नेपाल एउटा कृषि प्रधान देश हो, जहाँ हामी खेतीपाती सकिएपछि यो बेलामा अन्नका धानका रोपाइँहरू सकिएपछि कि हाम्रा टाढा टाढा रहेका चेलीहरूलाई माइतीहरू गएर लिएर आउने र बुवाहरूले लिएर आउने र आएपछि व्रत बस्ने र रातभर आफ्ना दुःख सुखका कुराहरू गरेर तिजका गीतहरू नाचेर रमाइलो गरेर चेली र माइती बिचको सम्बन्धलाई समधुर कायम गर्ने, पारिवारिक समस्यालाई हल गर्नको लागि एउटा महत्त्वपूर्ण कुराहरू गर्ने यो तिज, जसले चाहिँ आज नेपालका हरेक समुदाय बीच सम्बन्ध विस्तार पनि गरेको छ। र यो तिजले आज तिज हिन्दू धर्मको मात्रै नभएर आज समग्रमा सबै जात जातिका दिदीबहिनीहरूको साझा पर्वको रूपमा रहेको छ। तर आज तिज मनाउँदै गर्दा तिजले भड्किलो रूप लिएको छ कि पश्चिमेली संस्कृतिलाई ओगटेर तिजहरू आज डान्स बार र पार्टीहरूमा नाच्ने तिजले आमा बुवा बिचको, दाजुभाइ दिदीबहिनीको र श्रीमान श्रीमतीको सम्बन्धलाई समधुर बनाउने होइन, आज बिगारेर गएको छ। त्यसैले यो कुरोलाई यस आमा समूहले सचेत गर्दै यसरी एउटै ठाउँमा नाच्ने जुन वातावरण बनाउनु भएको छ, त्यसतर्फ म यस डुडामारीका आमा समूहलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु कि तिजको हामी बसेको व्रतले विवाहित महिलाहरूले आफ्नो पति र परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्ने र अविवाहित महिलाहरूले व्रत बस्दै गर्दा राम्रो वर पाऊँ भनेर यो व्रत बस्ने चलन आएको छ कि यो चलनले आज हाम्रा दिदीबहिनीहरू बिचको एउटा पारिवारिक सम्बन्ध र आउँदा दिनहरूलाई पनि मेरो परिवार चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरो पनि यस संस्कारले सिकाएको हामी पाउँदछौँ। त्यसैले यो हरितालिका तिजको दिन हामी सबै एकजुट भएर आज यो डुडामारीको यो जुङ्गे चोकमा यसरी मनाउँदै गर्दा कि आउँदा दिनहरूमा पनि हाम्रा सबै समुदाय बिचमा रहेका हाम्रा सबै संस्कृतिहरूलाई एउटै साझा पर्वको रूपमा मान्ने चाहिँ एउटा आधार बनेको छ। त्यसैले यो भूमिका विशेषतः डुडामारीको अग्रज आमाहरूले गर्नुभएको छ र उहाँहरूलाई धन्यवादको साथसाथै सधैँ शिवसत्ताक्षि वार्ड नम्बर 8 को तर्फबाट साथ सहयोग हुने पनि यहाँ बाचा र यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्त्यमा यो तिज आज दुःख सुखका कुराहरू साटासाट गर्ने हुँदाहुँदै पनि हाम्रा कयौँ दिदीबहिनीहरू यो देशको परिस्थितिको कारणले आज खाडी मुलुकमा बस्न बाध्य भएको छ कि आज तिजको दिन व्रत बसेर आफ्ना दिदीबहिनीहरूलाई, बुवा आमालाई, दाजुभाइलाई सुखका सन्देश दिनहरूबाट वञ्चित भएको छ। त्यसैले म यो मञ्चबाट आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरूलाई र देश विदेशमा रहनुभएका ती चेलीहरूलाई कि ईश्वरले जहिले पनि धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र उहाँहरूको जीवन सधैँ सुखमय रहोस् र यही तिजको म शुभकामना दिँदै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।